2021 को प्रतिबिम्ब लिएर हजुरको समक्षमा म सोना छेत्री उपस्थित भएकी छु र मेरो कविताको शीर्षक प्रतिबिम्ब रहेको छ। प्रतिबिम्ब जसको अर्थ र त्यसको धेरै पर्यायवाची शब्दहरू छन्। प्रतिबिम्ब जसको अर्थ र जसको धेरै पर्यायवाची शब्दहरू छन्, तीमध्ये मनोहर शब्दहरू प्रतिबिम्ब, चिन्तन, मनन, यी एकै परिवारका सन्तान र एकै डालामा फुलेका फुलका गुच्छा सरह लाग्छ मलाई। वर्तमान मुकुन्डो लगाएको परिवेश जताततै देख्न पाइन्छ। वर्तमान मुकुन्डो लगाएको परिवेश जताततै देख्न पाइन्छ। वास्तविक मुहार लुकाई अर्कै प्रतिबिम्ब देखिन्छ यहाँ। वास्तविक मुहार लुकाई अर्कै प्रतिबिम्ब देखिन्छ यहाँ। जे होइन त्यो देखाइन्छ, जे होइन त्यो देखाइन्छ, जे देखाइन्छ त्यो नहुन पनि सकिन्छ। बाइबलले भन्छ, परमेश्वरले बाहिरी रूप हेरेर विचार गर्नुहुन्न, हृदय हेर्नुहुन्छ। हृदयको कुरा खोजी निकाल्ने उहाँ नै हुनुहुन्छ। यो रङ्गमञ्चमा मानिस आफ्नै छायाङ्कन गर्न प्रतिस्पर्धी बनी उत्रेका छन्। यो रङ्गमञ्चमा मानिस आफ्नै छायाङ्कन गर्न प्रतिस्पर्धी बनी उत्रेका छन्, तर प्रतिबिम्ब छ्याङ्ग आउन चिन्तनको आवश्यकता पनि त्यत्तिकै हुन्छ। तर प्रतिबिम्ब छ्याङ्ग आउन चिन्तनको आवश्यकता पनि त्यत्तिकै हुन्छ। मलाई लागेको चिन्तन र मनन ईश्वरीय विषयवस्तुभित्र पर्छन् कि? वर्षको अन्तमा नै किन, वर्षको अन्तमा नै किनै कतै यो प्रथा त हुन गइरहेको छैन? काश हरपल हरक्षण मानिसले न्यायको सट्टा चिन्तन र मननलाई अङ्कीकृत गरेको भए, काश हरपल हरक्षण मानिसले न्यायको सट्टा चिन्तन र मननलाई अङ्कीकृत गरेको भए ईश्वरीय प्रतिबिम्ब झलक्क झल्किन्थ्यो होला, आदमले गुमाएको स्वरूप फनक्क फर्किन्थ्यो होला। मलाई यस्तो भान हुन थालेको छ, मलाई यस्तो भान हुन थालेको छ, मानिस काठको ताकमा सजाएको काँसको थाल बटुका जस्ता भएका छन्। मलाई यस्तो भान हुन थालेको छ, मानिस काठको ताकमा सजाएको थाल बटुका जस्तै भएका छन्, जसलाई वर्षमा एकपटक घाममा सुकुल ओछ्याई बसी ब्रासो लाएर कस निकालेर टलक्क पारेको जस्तो। एक वर्षको यात्रामा अविस्मरणीय पल बोकी यात्रा गरेका हामी यात्री। एक वर्षको यात्रामा अविस्मरणीय पल बोकी यात्रा गरेको हामी यात्री। कहिले अविचलित भयौँ त कहिले अविचल भयौँ, कहिले ठेस लागि रगत पच्छे भयौँ त कहिले मनारन्त अवस्थामा गई ढुकढुकी जसो तसो बचाएर धन्न प्रभु भन्दै फर्क्यौँ त कोही संसारमा आफ्नो दौड सिद्ध्याई अनन्तको घरमा गए, कोही संसारमा आफ्नो दौड सिद्ध्याई अनन्तको घरमा गए। घर परिवारबाट अछुतो भई क्वारेन्टाइन र आइसोलेसनको टापुमा दिन गुजार्न पनि पर्यो। मानसिक पीडा बोकी निप्दै गरेको भुप्रो जस्तै, मानसिक पीडा बोकी निप्दै गरेको भुप्रो जस्तै दिप दिप मात्र गर्दै रह्यो। कहिले सक्रिय ज्वालामुखी बन्यौ त कहिले निष्क्रिय, कहिले सक्रिय ज्वालामुखी बन्यौ त कहिले निष्क्रिय। जिज्ञासा राखौँ, जिज्ञासा राखौँ। आज चिन्तनको सोते समाई मननको सासले फुक्दै, आज चिन्तनको सोते समाई मननको सासले फुक्दै सकारात्मकको ज्वाला बनी नकारात्मकको वन डढेलो लगाउनु छ। जिज्ञासा राखौँ, आज चिन्तनको सोते समाई मननको सासले फुक्दै नकारात्मकको वन डढेलो लगाउनु छ। वरिष्ठ सङ्गीतकार यसो भन्छन्, वरिष्ठ सङ्गीतकार यसो भन्छन्, फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु, फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु, आशिषको झरी जीवनैभरि बर्सेको थाहा गर्छु। यसो सोची हेर्दा, यसो सोची हेर्दा के कसो कसरी भयो भनी परमेश्वरलाई धन्यवाद दिनु पर्छ नै। यसो सोची हेर्दा के कसो कसरी भयो भनी परमेश्वरलाई धन्यवाद दिनुपर्छ नै। हवस् त, नयाँ वर्षको मङ्गलमय शुभकामनाको शुभेच्छाका गुच्छाहरू टक्राउँदै समाप्ति गर्छु मेरो कवितालाई, समाप्ति गर्छु मेरो कवितालाई। Happy New Year. Thank you so much.